आज म तपाईँहरूलाई ऋषि धमला केही नयाँ कुरा दिन चाहन्छु। आज देशमा के भइराखेको छ तपाईँहरू सूचनाको लागि यतिखेर आतुर हुनुहुन्छ। नयाँ सूचना म सावधानी अपनाउन अझै पनि अनुरोध गर्छु। पानी पर्ने सम्भावना छ आज कोशीमा पनि र बागमतीमा पनि। तपाईँहरू सबैले सावधानी अपनाउनै पर्छ, सचेत रहनै पर्छ, तर डराउनु हुँदैन, आत्तिनु हुँदैन। चाडबाड लाग्नेको छ, तपाईँहरूलाई घर जान हतार छ। सडक अवरोध छ, अवरुद्ध छ, सडक सुचारू हुन सकेको छैन। नागढुङ्गा मुलुङ सडक चल्यो अलिअलि, तर पूर्ण रूपमा चलेको छैन र अरू कुनै पनि सडक राम्रोसँग चल्न सक्ने अवस्थामा आज छैन। बीपी राजमार्गको अवस्था त जटिल छ। दसैँमा यो राजमार्ग खुलाउन गाह्रो छ, महाभारत छ। सडकको संरचना ध्वस्त भएको छ, छेद विच्छेद भएको छ, पुल छैन। र विदेशीहरूलाई हामीले अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नै पर्छ। अब देश बनाउन पैसा छैन, बजेट छैन। त्यसैले म अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्न चाहन्छु, सरकारले पनि अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नु पर्यो, अब नेपालमा लगानी गराउन, लगानी अब बढाउनु पर्यो। बाढी पहिरोले हरेक क्षेत्रलाई चाहिँ क्षति तुल्याएको छ, कुनै पनि क्षेत्र बाँकी छैन। बाढी पहिरोले कृषिमा मात्रै करिब करिब 6 अर्बको क्षति भएको छ। यस्तो अवस्था छ कृषिमा। र राजमार्गको अवस्था कष्टकर छ। यात्रा र यात्रीहरू त हिँडेर आएका छन्, उनीहरूको पीडा डर लाग्दो छ। आज हामी हाम्रो देशमा अवैध ढुङ्गा खानी कसर उद्योगको मनोमानी छ, त्यसैले धेरैको मनमा डाङ्ग्रो ठोकेको छ।